समारोह यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिगण, विशेष गरी यो धार्मिक लोक भजन कार्यक्रममा विभिन्न ठाउँबाट उपस्थित आदरणीय सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई म यो सैनामैना नगरपालिका वार्ड नम्बर 11 को वडा अध्यक्षको तर्फबाट यहाँहरूलाई धेरै धेरै न्यानो मैले स्वागत गर्न चाहेँ। यहाँ भर्खरै मात्र यो भजन कीर्तन गाइरहँदा साँच्चै भर्खरै एउटा जुन समूह यहाँ आएर गौरा वडा नम्बर 6 को गौरा भजन जुन उहाँहरूले प्रस्तुत गरेर जानुभयो, त्यो देख्दा त म पनि आजै ड्रेस सिलाएर एउटा समूह बनाऊ कि बनाऊ जस्तो पनि लाग्यो। तर यहाँहरूलाई अन्यथा नहोस्, म हरेक जसो भजन कीर्तनमा आफ्नो वडामा जाने गर्छु, अन्यत्र फुर्सद नभएको कारणले गर्दा पनि असाध्यै माया गर्दा गर्दै पनि हामी त्यो ठाउँमा पुग्न सक्दैनौँ, यसको लागि क्षमा गर्न चाहन्छु। सधैँ मैले हाम्रो यस सैनामैना नगरपालिका वडा नम्बर 11 को हाम्रो लोक भजन चोर्का समितिका अध्यक्ष श्रद्धेय यामलाल घिमिरेजी यहीँ हुनुहुन्छ। आगामी दिनमा हाम्रो वडाको पनि एउटा पहिचान हुने गरी त्यस्तो एउटा टिम बनाउनुहोस्, त्यस्तो एउटा ड्रेस ल्याउनुहोस्, जहाँ जाँदा पनि वडा नम्बर 11 आयो भन्ने होस्। त्यसको लागि म वडा अध्यक्षको तर्फबाट के गर्नु पर्यो यहाँहरूले भन्नुहोस्। हामीले पोहोर सालदेखि बजेट पनि थोरै धेरै छुट्याइदिने गरेका छौँ। आगामी दिनमा यहाँहरूलाई त्यो बजेटमा यहाँहरूलाई कतै पनि कन्जुसाइ नहुने गरेर एउटा लोक संस्कृति जोगाउने काम हाम्रो पनि हो। हामीले खालि विकास निर्माणका काम सँगसँगै एउटा यो लोक संस्कृति जुन परम्परा छ यसलाई हामीले बचाउनका लागि पनि केही पैसा खर्च गर्नुपर्छ भन्ने मनसायले हामीले यो वर्ष पनि केही पैसा छुट्याएका छौँ। पक्कै पनि हाम्रो अध्यक्षले आगामी दिनदेखि आफ्नो एउटा स्थान र पहिचान 11 नम्बर वडाको नाम नलिकन यो वडाको एउटा टिम आयो भन्ने गराउनु हुनुहोला। यसमा मैले के सहयोग गर्नुपर्छ म आउने गर्नेछु। यति भन्दै भर्खरै हामीले दसैँको हर्षोल्लासका साथ मनाइरहँदा अब हामी शुभ दीपावली भित्रिरहेको छ। शुभ दीपावली, छठ पर्व जस्ता पर्वहरूलाई यहाँहरूको उमङ्ग रहोस्, धेरै धेरै शुभकामना छ। यहाँ विशेष गरी भाषणभन्दा भरपुर भजन चोर्का गाएर हामी मनोरञ्जन गर्नेछौँ। यति भन्दै हरेक शनिबार कार्यक्रमहरू अत्यन्त हर्षोल्लासका साथ बितुन् भन्ने शुभकामना दिँदै मेरा भनाइ नमस्ते, हस्त, धन्यवाद।